धेरै दुःख र सङ्घर्षपछि बिचरा भुन्टीको जिन्दगीमा अब खुसियाली भने छाउने भएको छ। बिचरा भुन्टीले गरेका धेरै सङ्घर्ष र त्यागहरूलाई भूपेन्द्रले पनि ढिलो भए पनि बुझेका छन्। भूपेन्द्रले आफ्नो श्रीमतीलाई गलत गरेको हो भन्ने कुरा आफूले आफैमा महसुस गर्न थालेका छन् र आफ्नी श्रीमतीको खोजीमा भूपेन्द्र भौतारिरहेका छन्। भुन्टी भने आफ्नो ससुरा अर्थात् टोकले दाईसँग आफ्नै गाउँको घरमा गएर बसेकी छिन्, अर्थात् भूपेन्द्रको गाउँको घरमा। तर भूपेन्द्रलाई भने केही कुरा थाहा छैन। उता आमाको कारणले आफ्नी त्यति सोची र इमान्दार श्रीमतीलाई घरबाट निकाल्नु पर्यो, पागल बनाउनु पर्यो, पागलसम्म हुँदा पनि मैले माया गर्न पाइनँ भन्दै भूपेन्द्रले भने मन दुखाएका थिए। तर आफ्नी आमालाई रिसको झ्वाकमा गएर आफ्नी आमाको दुईटै हात भाँचिदिएका छन् भूपेन्द्रले। तर ती पापी सासूकोलाई पनि त्यति नगरिन्जेल चेत्ने भने थिएनन्, किनकि छोराले त्यतिन्जेलसम्म बारम्बार सम्झाउँदा पनि भूपेन्द्र नभएको बेला अब भुन्टी फर्केपछि बदला लिन्छु भन्दै विभिन्न कुरा गरिरहेकी थिइन्। तर अब भूपेन्द्रले भने आफ्नी आमालाई केही गर्न नसक्ने बनाइदिएका छन्। तर जे गरे भूपेन्द्रले पनि गलत गरे। दुईटै हात भाँचिएकी ती पापी सासूको स्याहार सुसार गर्न पुनः भुन्टी नै आइपुग्नु पर्ने भयो। अब भुन्टी आएपछि पनि सुख होइन, झन दुःख होला जस्तो देखिएको छ। तर पनि अब भुन्टीलाई कहिले हेप्दिन र भुन्टीलाई कहिले नराम्रो गर्दिन भन्ने भने पक्कै बनाउँछन् होला भूपेन्द्रले आफ्नी आमालाई। तर आफ्नी आमालाई आमासम्म पनि भन्न चाहेका छैनन् भूपेन्द्रले।